LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Potato Chips. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. वैदेशिक रोजगार व्यवसायी सङ्घ। Media partner Janabal.com. Digital partner नेपाली नेटवर्क. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.
जनताको बलिदानी र सङ्घर्षको परिणामस्वरूप देश सङ्घीयतामा प्रवेश गरेसँगै एउटा नयाँ भाष्य सिर्जना भएको छ, गाउँ गाउँमा सिंहदरबार। हुन पनि हो, नागरिकको सेवा, विकास र जवाफदेहिताको पहिलो अभ्यास गाउँको सिंहदरबार अर्थात् स्थानीय सरकारबाट सुरु हुन्छ, जसको मुख्य भूमिका सेवा प्रवाहसँगै विकास योजना बनाउनु र त्यसलाई प्रभावकारी कार्यान्वयन गर्नु हो। नागरिकसँग प्रत्यक्ष जोडिएको यो संरचनाले शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, सरसफाई, स्थानीय पूर्वाधार, कृषि, पशुपालन र विकास आयोजनाहरू सञ्चालन गर्छ, जसको मुख्य भूमिका जनप्रतिनिधिले गर्छन्। कानुनको पालना, भ्रष्टाचार नियन्त्रण, समावेशी सहभागिताको सुनिश्चितता स्थानीय सरकारको प्रमुख उत्तरदायित्व। तर स्थानीय सरकारलाई अहिले दोहोरो करको संरचना, भ्रष्टाचारको सहयोगी भन्ने गरेको पनि सुन्न सकिन्छ। के यो आरोप हो या सही हो? स्थानीय तहले के कस्ता समस्याहरू भोगिरहेका छन्? किन स्थानीय सरकारले गुणस्तरीय र प्रभावकारी काम गर्न सकिरहेको छैन? आउनुहोस्, आजको कन्क्लेभमा यी र यस्तै यस्तै विषयमा छलफल गरौँ। म आजको कन्क्लेभको अध्यक्षताका लागि टोखा नगरपालिकाका प्रमुख, जो 54 सालदेखि निरन्तर स्थानीय निकाय हुँदै स्थानीय तहसम्मका प्रमुख हुनुहुन्छ, म प्रकाश अधिकारी, यो उपत्यकाका उहाँ चर्चित मेयर पनि हो, उहाँलाई यो कार्यक्रमको अध्यक्षताका लागि निमन्त्रणा गर्छु। आउँदै हुनुहुन्छ Prakash Adhikari. Prakash sir, welcome.
नमस्कार।
Mayor साहब सन्चै हुनुहुन्छ?
Thank you. सन्चै छु।
Please म अगाडि बढाएँ कार्यक्रम।
Okay, thank you. Okay okay.
आजको कार्यक्रममा विषय विज्ञका रूपमा स्थानीय तहको पुनर्संरचनादेखि गाउँपालिका र नगरपालिकाहरूको सञ्चालन गर्ने महासङ्घहरूको समेत कार्यकारी निर्देशक भइसक्नुभएका र यसमा नजिकबाट निहाल्नुभएका एकजना अध्येता विमल पोखरेललाई हामीले बोलाएका छौँ। उहाँ PhD पनि गर्दै हुनुहुन्छ यसका सन्दर्भलाई लिएर र विभिन्न विषयमा उहाँले यो स्थानीय तहको अधिकारका सन्दर्भमा पैरवी गरिराख्नु भएको छ। म विमल पोखरेल सरलाई आजको किनोट स्पिकरको रूपमा निमन्त्रणा गर्छु। आउँदै हुनुहुन्छ विमल पोखरेल, जो यो विषयका मैले अघि नै भने विज्ञ हुनुहुन्छ। विमल नामै काफी छ। हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
दुईजना रिनाउन्ड जर्नलिस्ट जसले राजनीतिको कुरा, स्थानीय तहको कुरा र नजिकबाट आम समाचार हेर्दै विश्लेषण गर्नुहुन्छ र समाजलाई झकझकाइ राख्नुहुन्छ, समाचार लेखेर, बोलेर, पढेर, स्क्रिनमा चारैतिर। तिनै पत्रकारहरूमध्ये नेपाल टेलिभिजनमा एक्जिक्युटिभ एडिटर, समाचारको चाहिँ प्रमुख भएर काम गरिराख्नुभएका शालिक सुवेदी सरलाई आजको यो कार्यक्रममा विषय उठानका लागि आमन्त्रण गर्छु। आउँदै हुनुहुन्छ पत्रकार शालिक सुवेदी। शालिक सर, हार्दिक स्वागत छ।
धन्यवाद।
प्लिज आसन ग्रहणका लागि अनुरोध गर्छु। म स्थापित पत्रकार सैन्द्र राईलाई मैले निमन्त्रणा गरेको छु। आउँदै हुनुहुन्छ आजको कमेन्टेटरको रूपमा विषयवस्तु उठान गर्नका लागि पत्रकार सैन्द्र राई। सैन्द्रजी, हार्दिक स्वागत छ। सन्चै हुनुहुन्छ नि?
हस्, धन्यवाद सर, ठिक छु।
ल गजब छ।
हस् सर।
प्लिज, मैले प्यानलमा अतिथिहरूलाई आसन ग्रहण गराइसकेको छु, जहाँ जनताले आफ्ना दुःख सुख बिसाउँछन्, जनताले आफ्नो अनुभूति पोख्छन्, त्यही सरकारका बारेमा छलफल गर्न होइन त सर? आज हामी यहाँ उपस्थित छौँ र त्यसका लागि हामीले एउटा सानो कार्यपत्र, भिडियो कार्यपत्र बनाएका छौँ। हेरौँ त्यो भिडियो कार्यपत्र। म तपाईँहरूलाई भिडियो कार्यपत्रतिर डोर्याउन चाहन्छु।
स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो।
डेनभरका पूर्व मेयर विलिङटन ई वेबले 19औं शताब्दी उपनिवेशको थियो, 20औं शताब्दी राष्ट्रिय राज्यको र 21औं शताब्दी सहरहरूको हुनेछ भनेका छन्। यो भनाइलाई मान्ने हो भने 21औं शताब्दी र सहर स्थानीय सरकारको हुनेछ। एकात्मक प्रणालीले जनताको माग सम्बोधन गर्न सक्दैन। यसैलाई मूल मन्त्र मानेर होला संविधानमा नै स्थानीय तहका अधिकार सुनिश्चित गरिएको छ। यो ठूलो उपलब्धि हो। नेपालमा हाल 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी जम्मा 753 वटा स्थानीय सरकार क्रियाशील छन्। एकात्मक प्रणालीमा केन्द्रमा रहेको अधिकार प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरी राज्य सञ्चालन ढाँचा र पद्धति पुनर्संरचना गर्दा जनतालाई काम गर्न सजिलो होस् भन्ने यसको मूल मर्म हो। संविधान, शासन प्रणाली र अधिकार बाँडफाँटबाट स्थानीय तह अधिकार सम्पन्न हुन पुगेका छन्, जसले परम्परागत केन्द्र निर्भरता हटाएर सेवाको आपूर्ति स्थानीय तहबाट नै हुने गरेका छन्। तथापि कार्यक्षमता, राजनैतिक संस्कार, प्रदेशसँगको समन्वय र स्रोत व्यवस्थापनमा अपर्याप्त सिपका कारण स्थानीय सरकारहरू समस्याको चाङमा छन्। सङ्घीयता स्थानीय नागरिक संस्थाको सशक्तिकरण हो कि विकेन्द्रीकरण हो भन्नेमा अझै अस्पष्टता छ। स्थानीय तहमा प्रशासकीय प्रणाली सबल भइसकेका छैनन्, तर स्थानीय नागरिकको आकांक्षा धेरै छन्। यी दुई बीच सन्तुलन कसरी गर्ने भन्ने चुनौतीसँग स्थानीय तह जुधिरहेको छ। वर्तमान सङ्घीय शासन प्रणालीले राजनीतिक शक्तिका अतिरिक्त आर्थिक शक्तिको पनि विकेन्द्रीकरण गरेको छ। शक्ति विकेन्द्रीकरणले कुनै संस्था वा व्यक्ति चाहेर पनि निरङ्कुश हुन सक्दैन। त्यसो त स्थानीय सरकारहरू भविष्यका लागि आवश्यक पर्ने राष्ट्रिय नेतृत्वहरू उत्पादन गर्ने कारखाना पनि हुन्। स्थानीय तहमा सफल मेयर वा अरू कुनै नेतृत्व भोलिका दिनमा सांसद वा मन्त्री हुन सक्छन्। दक्षिण कोरियाकै उदाहरण हेर्ने हो भने राजधानी सोलका सफल मेयरहरू राष्ट्रपति भएका छन्। अर्को कुरा के छ भने निजामती कर्मचारीलाई स्थायी सरकार भनिन्छ। त्यो कुनै दलको हुने त कुरै भएन, तर हाम्रा कर्मचारी ट्रेड युनियनमा बाँडिएर दल दलका भएर बसेका छन्। उनीहरू त आफ्नो पार्टीको लाइनमा जाने र पार्टीको फेभरमा काम गरिरहेका छन्। यो राम्रो कदापि होइन। उनीहरूले पनि नेपालको प्रशासन क्षेत्रलाई कमजोर बनाएका छन्। पञ्चायतकालमा प्रशासनिक क्षेत्रमा आचार संहिता कस्तो थियो भने दलीय कुराहरू गर्न पाइँदैन थियो। राजनीतिक दलका ट्रेड युनियनहरू थिएनन्। सबै कुराहरूमा बन्देज गरिएको थियो। खुरुखुरु आफ्नो काम गरिरहनु पर्ने हुन्थ्यो। अहिले लोकतन्त्रपछि यो झन खुकुलो भएको छ। कर्मचारीको तलब भत्ता लगायतका सेवा सुविधाहरू समयानुकूल नहुनु, सरुवा बढुवा पारदर्शी र वैज्ञानिक नहुनु पनि कतै यसको समस्या त होइन। नीतिगत विषयको कुरा गर्ने हो भने पहिले विदेशी विश्वविद्यालयमा पढेर आएका मान्छेहरू कम थिए, तर त्यसो हुँदाहुँदै पनि त्यतिखेर बनाएका नीति, ऐन र नियमहरू कमजोर थिएनन्। अहिले धेरै व्यक्तिहरू विदेशमा पढेर विकसित देशहरूको नीति बुझेर आएका भए पनि अहिले बनेका ऐन र नियमहरूमा धेरै दुविधा छ। जनप्रतिनिधिहरूले आफ्नो स्थानीय तहमा कहाँ के अभाव छ भनी अध्ययन अनुसन्धान नगर्दा आवश्यकताको पहिचान हुन सकेका छैनन्। कुन समुदाय, वर्ग वा लिङ्गलाई के आवश्यक छ, के कस्ता सामाजिक र मानवीय समस्या छन्, कुन क्षेत्रमा विकासको आवश्यकता छ, कति बजेट विनियोजन गर्नुपर्ने हो जस्ता विविध पक्षहरूको प्रष्ट ज्ञान नहुँदा बजेटको वितरण न्यायोचित हुन सकेको छैन। सरकारले नेपाल कृषि प्रधान मुलुक हो भनेर रटान लगाइरहेको छ, तर लाखौंको संख्यामा क्रियाशील युवा युवती श्रमको खोजीमा विदेशिँदा पहाडका धेरै उब्जाउ योग्य जमिन बाँझो बनेका छन्, जसका कारण वर्षै पछि उत्पादन घट्न गई खाद्यान्नमा परनिर्भरता बढ्दै गएको छ। नेपालले हाल वार्षिक 50 अर्ब रुपैयाँ बराबरको धान मात्रै आयात गर्छ। नेपालले वार्षिक करिब 7 अर्ब रुपैयाँको फलफुल तथा कागती आयात गर्छ। हाम्रा स्थानीय निकायमा कृषि विज्ञहरू राख्ने व्यवस्था भए पनि यो प्रक्रिया अगाडि बढ्न सकेको छैन। स्थानीय सरकारले समुदायका आवश्यकता, समस्या समाधान र आधारभूत सेवा प्रवाह गरी जनजीवन सुखमय बनाउन नसक्ने हो भने सङ्घीयता र तिनै तहका सरकारको औचित्यतामाथि नै प्रश्न उठ्न सक्छ। स्थानीय नागरिकप्रति उत्तरदायी कार्यक्रम सञ्चालन गर्न खोजे पनि बजेट बनाउने सिपको अभाव स्थानीय तहमा खड्किँदै आएको छ। झन्डै 1/3 स्थानीय तहले 10 असारभित्र बजेट बनाउन नसकेको यथार्थले यस्तै संकेत गर्छ। आर्थिक सुशासनको अभावमा बेरुजु र आर्थिक अनियमितता हुने प्रवृत्तिमा समेत नियन्त्रण आउन सकेको छैन। वित्तीय उत्तरदायित्वको कमजोर अवस्थाले गर्दा स्थानीय सरकारमा भ्रष्टाचार मौलाएको भन्ने बुझाइ छ। स्थानीय सरकारको अर्को प्रमुख समस्या भनेको तिनै तहका सरकारबीच समन्वय नहुनु पनि हो। आफ्नै राजस्व स्रोत, कार्यसम्पादन स्वायत्तता, आफ्नै सङ्गठन र कर्मचारी तथा स्वनियम र नियन्त्रण जस्ता विशेषता अहिलेका स्थानीय सरकारमा पाइनु यसैको उदाहरण हो। सङ्घीयतालाई सार्थक रूपमा कार्यान्वयन गर्न विभिन्न अनुदान र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको संवैधानिक सुनिश्चितता गरिए पनि यस्ता अवधारणाको व्यावहारिक प्रभावकारिताको अभावमा स्थानीय सरकारको भूमिका सुदृढ हुन नसकेको प्रष्ट छ। आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाई सेवा प्रदान गर्ने अधिकार संवैधानिक तथा कानुनी रूपमा स्थानीय तहमा हस्तान्तरण गरिनु जनताको अधिकार प्राप्तिको दिशामा महत्त्वपूर्ण कदम हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीबाट जनताले अपेक्षा गरेको मुख्य कुरा भनेको नै सुशासन र उन्नत सार्वजनिक सेवा हो। सङ्घीय शासन व्यवस्थामा स्थानीय सरकार त्यस्तो अपेक्षा पूरा गर्ने प्रमुख निकाय हुन्। स्रोत, अधिकार र सहकार्यमा सक्षमता अभिवृद्धि गर्दै प्रदेश र सङ्घीय सरकारले पनि स्थानीय सरकार मार्फत देश विकासको अभियानलाई चुस्त बनाउने आकांक्षा व्यवहारबाटै मुखरित गरिनुपर्छ।
यसै विषयमा कलम चलाइरहनुभएका र नजिकबाट स्थानीय सरकारलाई, प्रदेश सरकार र केन्द्रीय सरकारलाई पनि हेरिराख्नुभएका सैन्द्रजी, तपाईँलाई मैले यी विषयका लागि अनुरोध गरेँ।
परिवर्तन पछाडि हुनुपर्ने जुन स्वायत्त अर्थात् स्वायत्तभन्दा फुल अब त्यो संविधान अन्तर्गतको अधिकार प्रयोग गरिराखेको स्थानीय सरकार चाहिँ बन्न सकिरहेको छैन कि बनिराखेको छैन कि भन्ने एउटा हो कि मलाई लाग्छ है। यो उहाँहरूले अब भन्नु होला अलिक उहाँहरू यो स्थानीय सरकारको डिमार्केसन यो सीमा निर्धारणदेखि लिएर अरू थुप्रै कामहरू गर्नुभएको एक्सपर्ट पनि हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहोला। त्यो एउटा समस्या छ भने अर्को चाहिँ त्यो बुझ्न नसकिएको हो कि बुझ्न नसकिएको हो कि जो जान्नु भएको छ, जसले जान्नु भएको छ। अब तपाईँको भिडियो यो कार्यपत्रमा पनि भन्यो बजेट बनाउने समस्या नै छ भने त्यो त धेरै समस्या नै हो नि त होइन। कि अब जुन लेभलको जुन बुझाइका साथ त्यो सरकार चलाउनु पर्ने हो, त्यो मान्छेले सामान्य त्यो फिलर फर्म भर्नुपर्ने जस्तो एउटा बजेट डिमा एलोकेसनको कुराहरूमा अल्झिनु पर्दाखेरि त्यसले जुन स्थानीय सरकार हो, जुन बन्नुपर्ने हो, जसले जुन दिनुपर्ने हो, जसले चेन्ज जनतामा ल्याउनु पर्ने चेन्ज हो, किन ऊ सरकार हो नि त। सरकार भइसकेपछि उसले आफूले गर्नुपर्ने कामहरू त गर्नु पऱ्यो नि त। जस्तो रिसोर्स छैन भनेर भएन, रिसोर्सहरू त बनाउनु सक्छ, जहाँ मान्छे छ त्यहाँ रिसोर्स त हुन्छ नि त, आफ्नो लेभलको रिसोर्स हुन्छ नि। अब अरू कति त्यसो गर्दाखेरि हाम्रो जुन हिजोको जुन भूगोलको हेरेर कतै कतै अलिक धनी होला, कति धेरै अलिकति कसले बढी बनाउला, अर्थात् कसैले चाहिँ अलिक अलिक थोरै चाहिँ बनाउन सक्ला, आफ्नो आफ्नो लेभलको बनाउन सक्ला, तर त्यो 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 खालको अनुभूति नहुँदाखेरि चाहिँ यो एउटा इकाइका रूपमा मात्रै अर्थात् त्यो संविधानमा जे लेखिएको छ, जे संविधानले जे दिएको छ त्यही पनि बुझिराखेका छैन कि भन्ने लाग्छ है मलाई चाहिँ। क्राइसिस म्यानेजमेन्टहरूमा धेरै ठुलो काम गरेको छ स्थानीय सरकारहरूले होइन। जस्तो कोरोनाको टाइममा त व्यापकै यदि नेपालमा स्थानीय सरकार बनेको थिएन भने हाम्रो पोलिटिकल क्राइसिस म्यानेजमेन्ट कसरी हुन्थ्यो? पोलिटिकल मात्रै नभनौँ न, हाम्रो सोसियल सामाजिक व्यवस्थापन कसरी हुन्थ्यो त? कसरी सङ्घको सरकारले सक्थ्यो त? उसको सामर्थ्य, उसको इलिमेन्ट्सहरू, उसको संयन्त्र, उसको जुन जनशक्ति त्यस सम्भव थियो त? सम्भवै थिएन नि। त्यो त स्थानीय सरकारले गर्यो नि। अब अहिले लोकतन्त्र यदि बलियो हुन्छ भने त्यो पनि फेरि स्थानीय सरकारबाट मात्रै हुन्छ।
शालिक सर,
डेमोक्रेसीको सबैभन्दा ठुलो पार्ट के हो भने लोकल गभर्नेन्स सिस्टमलाई बलियो बनाइएको छ संसारभर, चाहे त्यो अमेरिकामा होस्, चाहे इन्डियामा होस्, चाहे स्विजरल्यान्डको हामी पटक पटक इक्जाम्पल लिन्छौँ। यद्यपि स्विजरल्यान्डको धेरै चाहिँ नि डाइरेक्ट डेमोक्रेसी भए पनि त्यहाँको चाहिँ नि धेरै चाहिँ नि जनतामा केन्द्रित भएर जाने इनिसिएटिभ, रिकल, प्लेबिसाइटहरू धेरै चिजहरू धेरै छन्। हाम्रो जस्तो नेपाल जस्तो देशमा परम्परादेखि खास यो सङ्घीय शासन प्रणाली चलिरहेको थियो, स्थानीय तह चलिरहेको थियो, र त्यसलाई चाहिँ हामीले नामाकरण चाहिँ गरेर दिएका थिएनौँ। हिन्दुस्तानमा पनि त्यो थियो, महाभारतमा पनि त्यो थियो। महाभारतको चाहिँ नि अयोध्याले के हस्तिनापुरले जताततै शासन गरेको थियो, यस्तो चिज त थियो। नेपाल जस्तो देशमा जहाँ डेमोक्रेसी भर्खरै फ्लरिस भइरहेछ, भर्खर मात्रै 2072 साल असोज 3 गते बनेको संविधानले बल्ल स्थानीय सरकारको अधिकार, प्रदेश सरकारको अधिकार, सङ्घीय सरकारको अधिकार, बाँडफाँड, विवाद समाधान भन्ने चिजहरू सबै चिज संविधानमा व्यवस्था गरेको छ। हाम्रो जस्तो देशमा स्थानीय सरकार जहाँ अझै पनि करिब करिब 20% लिट्रेसी रेट, इलिटरेट पिपुलहरू बसिरहेछन्, जहाँ अझै पनि करिब करिब 30% जति चाहिँ गरिबीको रेखामुनि मानिसहरू छन्, यस्तो ठाउँमा स्थानीय सरकार बीचको विवादलाई समाधान गर्न केही समस्या हुन सक्छ। सायद त्यसैको पृष्ठभूमिमा त्यसलाई समाधान गर्नको लागि एउटा संवैधानिक इजलास अथवा एउटा समन्वय परिषद गठन गरेको हुन सक्छ। आजसम्म यो 10 वर्षको पिरियडमा स्थानीय सरकार आइसकेपछि 10 वर्षको पिरियडमा जति प्रगति नेपालको राज्य प्रणालीले, नेपाली जनताले, नेपालको चाहिँ भूगोलले, नेपालको शिक्षा क्षेत्रले, नेपालको स्वास्थ्य क्षेत्रले, नेपालको कम्युनिकेसन टेलिकम्युनिकेसन क्षेत्रले, नेपालको रोड कन्स्ट्रक्सन क्षेत्रले, नेपालको चाहिँ सेनिटेसन क्षेत्रले, नेपालको इरिगेसन क्षेत्रले अथवा बाल मृत्युदरको क्षेत्रले, मातृ मृत्युदरको क्षेत्रले यति छोटो समयमा जति गरेको छ नि, त्यो वास्तवमा भन्ने हो भने ड्रामेटिक चेन्ज हो, मलाई त्यस्तो लाग्छ। अब केही समस्याहरू छन्। स्थानीय सरकार किन अहिले शैलेन्द्रजीले भन्नुभयो मोस्ट चाहिँ नि नन आर्गुमेन्टेड गभर्नेन्स सिस्टम छ स्थानीय सरकार। प्रदेशको भयङ्कर ठुलो विवाद छ, राख्ने कि नराख्ने, 7वटा प्रदेश बढी भयो सब यिनीहरूलाई पाल्न मात्रै। सङ्घीय सरकारको त यति धेरै विवाद छ कि अब राजनीतिक रूपमा पनि त्यो आइडियोलोजिकल डिफ्रेन्सेसको कारणले पनि हुनसक्छ अथवा एगोनी टाइपले पनि हुनसक्छ। स्थानीय सरकारमा एकदमै थोरै विवाद किन छ भन्दाखेरिमा तपाईँले पृष्ठभूमिमा पनि भन्नुभएको थियो आफ्नो प्रेजेन्टेसनको सुरुवातमा पनि कि नागरिकले, लोकतन्त्रमा नागरिकले आफ्नो सरकार आफूले देख्न पाउने, छुन पाउने, टेन्जिबल र भिजिबल खोजिरहेको हुन्छ। सरकार राज्यलाई एब्स्ट्र्याक्ट, राज्यको कङ्क्रिट एउटा चाहिँ स्वरूप भन्छ कि सरकार भनेको। राज्य चाहिँ एब्स्ट्र्याक्ट हुन्छ अरे, अमूर्त हुन्छ, सरकार भनेको मूर्त हुन्छ, यो देखिन्छ, जो छुन मिल्छ। त स्थानीय सरकार नै त्यो सरकार हो जहाँ हरेक नागरिकले आफूलाई भेटाउँछ। त्यस भएको हुनाले त्यो ढङ्गको स्थानीय सरकार निर्माण भएको छ। सोसल कन्स्ट्रक्ट, ह्युमन कन्स्ट्रक्टलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो अर्को समस्या छ। यसलाई हेर्नुहोस् है, ह्युमन कन्स्ट्रक्ट कसरी सम्भव छ त भन्दाखेरिमा एउटा एकदमै थोरै मानव स्रोत भएको एकदमै सानो गाउँपालिकाले को वार्षिक आम्दानी रेभिन्यू मानौ 2 करोड छ अथवा 5 करोड छ भने त्यो 5 करोडले चाहिँ त्यहाँको विकास त हुन सक्दैन। काठमाडौँ महानगरपालिकाले कलेक्ट गर्ने रेभेन्यू र एउटा 5 करोड 10 करोड गाउँ चाहिँ नि रेभेन्यू कलेक्ट गर्ने गाउँपालिकाको विकास त त्यही ढङ्गको हुँदैन। त्यसको लागि के चाहियो त भन्दा सङ्घ चाहियो, प्रदेश चाहियो। र अब सङ्घले त्यो एकदमै थोरै रिसोर्सेस भएको गाउँपालिकालाई पैसा दिँदाखेरिमा 80% दिने छ कि 90% दिनुपर्ने हो र काठमाडौँ महानगरपालिकालाई 10% दिनुपर्ने, यस्तो व्यवस्थापन सङ्घले गर्न सकेको छ कि छैन? तब न न्याय हुन्छ। त्यो हामी इक्वालिटी र इक्विटी पढ्छौँ नि, इक्वालिटीले बराबर दिने भयो, इक्विटीले कहाँ जहाँ कमजोर छ, समतामूलक समाज निर्माण गर्न त जहाँ कमजोर छ त्यहाँ धेरै राज्यले लगानी गर्नु पऱ्यो, केन्द्रीय सरकारले लगानी गर्नु। त्यस भएको हुनाले यो चिजहरू हामी प्र्याक्टिसमा छौँ। 1787मा बनेको संविधान अमेरिकामा, 1950मा आएको चाहिँ इन्डियामा, त्यत्रो लामो प्र्याक्टिससँग हामीले आजै तुलना 10 वर्ष भएको छ बल्ल संविधान भनेको सङ्घीयता कार्यान्वयन भएको, आजै ओहो त्यहाँ भयो, युरोपमा भयो, 18औँ शताब्दीमा भएको स्विजरल्यान्डको फेडरलिजमसँग आज हामी हाम्रो फेडरलिजम तुलना गर्न मिल्दैन। त्यस भएको हुनाले आजसम्म 10 वर्षमा जुन सङ्घीयता स्थानीय सरकारले काम गरिरहेको छ त्यसलाई मैले मेरो आँखाले प्रत्यक्ष देख्दाखेरिमा म अत्यन्त ठुलो प्रगति भएको देख्छु। म एकदम पोजिटिभ छु, म नेगेटिभ छँदै छैन। यसलाई अझ बढी बलियो बनाउनुपर्छ भन्ने लाग्छ। स्थानीय सरकारलाई बलियो बनाउनको लागि सबैभन्दा मेजर कुरा के भने स्थानीय प्रदेश र सङ्घ बिचको समन्वय। यो शक्ति पृथकीकरण होइन, यसलाई शक्ति पृथकीकरण, डिसेन्ट्रलाइजेसन अफ पावर होइन। यो सिधा सिधा के हो भने प्रक्सिमिटी अफ गभर्मेन्ट। गभर्मेन्ट तिम्रो घर आँगनमा आयो है, सरकार राज्य छ, पासपोर्ट घरैबाट बनाउनु मिल्छ, प्रत्येक गाउँपालिका स्थानीय तहबाट पासपोर्ट बनाउनु मिल्छ, नागरिकता बनाउनु मिल्छ, होइन? अब धेरै कुराहरू भइसकेको छ नि त, आज त तुरन्त तुरन्तै भएको छ। यो this is what the federalism is working. मलाई चाहिँ एकदम राम्रो लाग्छ।
धन्यवाद दुवैजना जर्नलिस्ट साथीहरूलाई, विषयवस्तु उहाँहरूले प्रवेश गराउनु भएको छ। म अब विमल पोखरेल सरसँग आइपुग्छु। यी सबै समग्र विषयलाई लिएर आफ्ना दृष्टिकोणहरू राखिदिनु हुन र कसरी जानुपर्छ भन्ने सहित सुझाउनको लागि आजका विषय विज्ञ, आजका की नोट स्पिकर विमल पोखरेल सरलाई अनुरोध गर्छु।
पहिलो कुरा त अलिकति हिस्टोरिकल पर्सपेक्टिभलाई नै हेर्न पर्यो। नेपालको राज्यको चाहिँ फर्मेसन यो पहिला राज्य बनेर पछि समाज बनेको होइन, हामी पहिला समाज बन्यौँ, त्यसपछि यसलाई हामीले राज्यको आधिकारिकता फर्मालिटी दिएका हौँ। त्यो हाम्रो पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ हामी विगतदेखि नै स्थानीय शासनको क्षेत्रमा हामी अनुभवी थियौँ। हामीसँग धेरै पुराना नलेजहरू चाहिँ ट्रान्सफर भएर आइरहेका थिए। यो कसरी पनि हामीले हेर्न सकिन्छ भने 47 सालमा संविधान बन्यो, तर स्थानीय शासनको हिसाबले 47 सालको संविधानभन्दा 2019 सालको पञ्चायती संविधान चाहिँ अग्रगामी थियो। उसले संविधानमा नै पञ्चायत भनेर लेखेको थियो, होइन? गाउँ पञ्चायत, नगर पञ्चायत, जिल्ला पञ्चायतको संरचनाको बारेमा, होइन, बालिक मताधिकारको बारेमा संविधानमा। जब पछि 47 सालमा बरु संविधान बन्दाखेरि के भने स्थानीय जनताहरूको समुदायलाई चाहिँ नि प्रभावशाली शासन व्यवस्थामा ल्याउनको लागि, होइन, स्थानीय निकायहरूको गठन र परिचालन गरिनेछ भनेर मात्रै लेखियो। भनेको 47 सालमा बन्दा चाहिँ खुम्चिएको हो बरु, होइन? पहिला नै बलियो थियो हामीसँग, गाउँ पञ्चायत हामीसँग थियो, नगर पञ्चायत थियो। त्यसैले त्यतिखेरदेखि नै हामी चाहिँ पञ्चायती व्यवस्था थियो, एकदलीय थियो, तर पनि बालिक मताधिकार थियो, होइन? भोट हालेर चाहिँ नागरिकहरूले प्रधान पञ्चहरू छान्थे, वडा अध्यक्षहरू छान्थे। त्यसको भ्रूण चाहिँ हामीसँग पहिल्यै थियो, त्यो अभ्यास हामीसँग थियो। त्यसैले त्यहाँ घट्ने बढ्ने हुन सकेन, कन्टिन्यू भयो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भने सङ्घीयता र स्थानीय शासन भन्ने कुरा चाहिँ एउटै होइन, एउटा होइन। अहिलेको जुन हाम्रो सङ्घीयता अन्तर्गतको संविधानमा व्यवस्था गरिएको स्थानीय सरकारहरू छन्, यसमा संविधानले अधिकारहरू उल्लेख गरे तापनि 47 पछि बनेको 2055 सालमा बनेको स्थानीय स्वायत्त शासन ऐनले जति अधिकार र जिम्मेवारीहरू सिर्जना गरिदिएको थियो त्यो एसियामा एकदम नमुना थियो। त्यतिखेर पनि कमजोर होइन कि अन्तर्राष्ट्रिय विज्ञहरूले के भन्थे भने स्थानीय शासन, लोकल गभर्नेन्सको क्षेत्रमा एसियामै नेपाल र फिलिपिन्स चाहिँ एकदम उदाहरणीय हुन्। आज पनि फिलिपिन्समा सङ्घीयता होइन नि, लोकल गभर्मेन्ट कोड भन्ने एउटा कानुन छ, हाम्रो अहिलेको स्थानीय सरकार सञ्चालन ऐन जस्तै हो। त्यो लोकल गभर्मेन्ट कोडले धेरै विषयहरू चाहिँ खिचेर दिएको छ त्यहाँ, होइन? तर त्यहाँ चाहिँ के छ भन्छ भने चार प्रकारको, होइन, मेट्रो एउटा छुट्टै छ, होइन, त्यसपछि म्युनिसिपालिटी अर्को छुट्टै छ, होइन, सिटी अर्को छ, होइन, यसभन्दा तल गएर चाहिँ बरङ्गाई अर्थात् गाउँ भन्ने छन् र फरक फरक प्रकारका अधिकार र के भन्छ उहाँहरूको सीमाहरू चाहिँ निर्धारण गरेको छ। ठुला ठुला मेट्रोहरूले चाहिँ नि आफैले एयरपोर्ट सञ्चालन गर्न सक्ने, हतियारबद्ध पुलिस राख्न सक्ने व्यवस्थाहरू चाहिँ त्यहाँ छ, होइन। त्यो सङ्घीय होइन, सङ्घीय देश होइन, तर पनि त्यो व्यवस्था छ, होइन। तर अब हामीले चाहिँ अहिले भनेको सङ्घीयता र स्थानीय शासन चाहिँ अलिकति भिन्न हो, एउटै कुरा होइन। सङ्घीयता आएकोले स्थानीय सरकार आएको यतिको चाहिँ अधिकार सम्पन्न स्थानीय तह भएको भन्ने कुरा चाहिँ सही होइन, त्यो नभए पनि हुन्थ्यो होला।
अब अलिकति स्थानीय तहहरूले के गरेको छ भने सहेन्द्रजीले भनेकै जस्तै नै पर्याप्त कामहरू गरेका छन् होइन। हामी लामो समय यसको अभ्यासको चाहिँ नि प्रत्यक्ष परोक्ष साक्षी भएका छौँ। त्यसैले गर्दाखेरि के भयो, के चाहिँ हुन सकेन, कमजोरी के रह्यो भन्ने कुरा पनि सारभूत रूपमा हामीले महसुस गरेका छौँ। जस्तो पहिलो कुरा के भने संस्थागत संरचनाहरू चाहिँ तर्जुमा भयो है। किनकि अलि ठुला नगरपालिकाहरू त पहिलेदेखि नगरपालिकाका भवन थिए, गाडी घोडा सबै थिए, दमकल पनि थिए होइन, कर्मचारी संयन्त्र सबै व्यवस्थित थियो। तर पछि बनेका नगरपालिकाहरू सबै एडहकमा चलिराखेका थिए। कैयौँ गाउँपालिकाहरू त खेतको गराबाट सुरु गरेका थिए होइन, के पनि थिएन, एउटा गोठबाट चाहिँ नि 73 सालको फागुन 27 गते ल भयो भनेर राजपत्र छापेर डिक्लेयर गरेपछि अनि चैत 1 गतेबाट चाहिँ नि अब पालिकाहरू सुरुवात गर्नुपर्ने, कर्मचारीहरू पनि कोही छैन भनेपछि एक एकजना हाकिम त खटाउनु पर्यो, गएर लेटर प्याड पनि हतार हतार छापेर झोला बोकेर होइन केन्द्र तोकिएको ठाउँमा पुगेको थियो। यसरी सुरुवात भएको। अब अहिले चाहिँ बनी बनाऊ भइसक्यो, सबै ठाउँमा एकदम गाउँ गाउँको सिंहदरबार भनेको सिंहदरबार जस्ता घरहरू चाहिँ बनिसकेका छन्। यो संस्थागत संरचना, भवनहरू बने, त्यसपछि कार्यालयहरू, भवन मात्र कार्यालय होइन, कार्यालय संरचना बन्यो, प्रशासन संयन्त्रहरू तयार भयो र अब चाहिँ त्यो सबै फङ्सनल छ। दोस्रो कुरा पूर्वाधारमा ठुलो योगदान गर्यो होइन, स्थानीय तहहरूले पूर्वाधार निर्माणमा धेरै ठुलो योगदान गरेका छन् होइन। खास गरी सडक बनाउने कुरा होइन, ग्रामीण क्षेत्रमा सिँचाइ बनाउने कुरा, सहरहरूमा चाहिँ नि सेनिटेसनको यो ढल निकासहरूको काम गर्ने कुरा, यी पूर्वाधारहरूमा चाहिँ धेरै काम भएका छन्। अब अर्को महत्त्वपूर्ण काम भनेको स्वास्थ्य क्षेत्रमा भएको छ। हेर्नुहोस् है, स्वास्थ्य क्षेत्रमा चाहिँ सङ्घीयताको व्यवस्थापन पनि राम्रो भएको छ। मैले स्वास्थ्य र शिक्षाको तुलना गर्ने गर्छु। शिक्षामा अहिलेसम्म सङ्घीयता भद्रगोल अवस्थामा छ, किनकि त्यो कसको जिम्मेवारी कसको अधिकार भन्ने कुराको कितानी नै हुन सकेको छैन। शिक्षक कसको, विद्यालय कसको, जग्गा कसको भन्दा भन्दै अहिलेसम्म कन्फ्युजनमै गइराखेको छ। तर स्वास्थ्यले एकदम प्रष्ट आकार ग्रहण गर्यो। ठुला ठुला मल्टी स्पेसियालिटी हस्पिटलहरू सङ्घले सञ्चालन गर्ने होइन, जस्तो देख्यौँ भने गङ्गालाल हृदय रोग केन्द्र सङ्घको हो, कान्ति बाल अस्पताल सङ्घको हो, टेकुको चाहिँ सरुवा रोग अस्पताल सङ्घको हो, पाटन सङ्घको हो होइन भयो। त्यसै गरी तपाईँ भरतपुर अस्पताल सङ्घको हो, नेपालगञ्जको भेरी अस्पताल सङ्घको हो, तर बुटवल अस्पताल प्रदेशमा गयो नि होइन। हो, यसरी अस्पतालहरू अरू मध्यम प्रकारका अस्पतालहरू प्रदेशले सञ्चालन गर्ने होइन, प्रदेशमा जनस्वास्थ्य प्रयोगशालाहरू तयार हुने, जिल्ला अस्पतालहरू प्रदेशले सञ्चालन गर्ने, अनि एक प्रकारले जिम्मेवारी प्रदेशको पनि पर्याप्त चाहिँ सृजना गरियो स्वास्थ्य क्षेत्रमा। अनि स्थानीयहरूले चाहिँ के आधारभूत अस्पताल सञ्चालन गर्ने, पिएससीहरू सञ्चालन गर्ने, पिएससीलाई त आधारभूत अस्पतालकै रूपमा कन्भर्ट गर्ने र स्वास्थ्य चौकीहरू र गाउँघर क्लिनिकहरू, सामुदायिक स्वास्थ्य केन्द्रहरू, सहरी स्वास्थ्य केन्द्रहरू सञ्चालन गर्ने भनेर यसरी चाहिँ एकदम प्रष्ट बाँडफाँड भयो। स्वास्थ्यमा सङ्घीयता कार्यान्वयनमा कुनै प्रब्लम छैन, राम्रोसँग फङ्सन गरेको छ। तर शिक्षामा त्यो प्रकारको फङ्सनहरू क्लियर छैन। प्रदेशले सामाजिक विकास मन्त्रालय भनेर कैयौँ बजेटहरू विनियोजन गर्छ शिक्षामा, जो उसको जिम्मेवारी नै होइन क्या, त्यो चाहिँ ऊ चाहिँ बोनसमा दिइराखेको छ, जो उसको कार्यक्षेत्रै होइन, त्यहाँ स्कुलमा चाहिँ बजेट हालिराखेको हुन्छ, कार्यक्षेत्र होइन होइन। शिक्षा क्षेत्रमा चाहिँ कि सङ्घकै जिम्मेवारी बढी छ कि स्थानीयकै जिम्मेवारी छ, प्रदेश त्यहाँ त्यति धेरै आकर्षित हुँदैन। एक दुई ठाउँमा जस्तो शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनमा नम्बर दिने बाहेक त्यति ठुलो कानुनी जिम्मेवारी सृजना भएको छैन होइन। यो अब प्रयास चाहिँ भएको छ। हेर्नुहोस् है, स्कुलहरूको क्वालिटी बढाउनको लागि भनेर चाहिँ प्रयासहरू भएका छन्। मान्छेहरूलाई सोध्यो भने पनि के भन्छ नागरिकहरूले, अहिले के सरकारले के गर्नु पर्यो, ए एकदम चाहिँ शिक्षा निःशुल्क हुनु पर्यो। अझ सहरमा त त्यसो भन्छन् बढी के, शिक्षा निःशुल्क हुनु पर्यो। अनि निःशुल्क छैन र भनेर सोध्यो, कहाँ हुनु हजुर, सानो बच्चाको 10,000 फी लिन्छ भन्छ। होइन, सरकारी स्कुलमा कहाँ लिन्छ फी होइन। काठमाडौँ महानगरभित्र 80वटा विद्यालय छ, माध्यमिक विद्यालय, सबै चाहिँ के भन्छ होइन अन्डर उसमा चाहिँ चलिराखेको छ, भनेको क्यापासिटीभन्दा धेरै कममा चाहिँ चलिराखेको छ। गत साल मात्रै चाहिँ उहाँहरूले 12-13वटा स्कुलहरू चाहिँ नि भत्काउनु भयो, बन्द गर्नुभयो, शिक्षकहरूलाई धेरै ठाउँमा ट्रान्सफर गरेर चलाउनु भयो। अब मान्छेहरू के निजी स्कुलमा गइरहेका छन्।
मान्छेलाई के फिलिङ छ, स्कुल शिक्षा निःशुल्क गराउनु पर्यो भन्ने डिमान्ड छ, तर सरकारले निःशुल्क दिइराखेको छ भन्ने कुराको ख्यालै छैन। स्वास्थ्यमा पनि त्यही प्रकारको छ। तर स्वास्थ्य अलि व्यवस्थित, मान्छेहरू अहिले पनि सरकारी अस्पतालै जान्छन् पाएसम्म, नपाउँदा मात्रै निजी अस्पताल जान्छन्। शिक्षामा चाहिँ मान्छे पाएसम्म सरकारी जाँदैनन् कि, यो प्रब्लम छ। शिक्षा र स्वास्थ्यको प्रब्लम यो हाम्रो स्थानीय तहले काम गर्दा गर्दै पनि विश्वसनीयता दिलाउन नसकेको शिक्षामा हो अझै पनि, होइन। र अर्को के भने गर्नलाई नसकेको, गर्न प्रयास गरेको, सोच भएको तर नसकेको काम चाहिँ इकोनोमी हो। लोकल इकोनोमी चलाउन नसकेको। जहाँ गएर हेऱ्यो भने पनि होइन, जग्गा बाँझो छ, मान्छे सहर छिरिया छन् या चाहिँ विदेश गएका छन्, गाउँघरमा सक्रिय जनसङ्ख्या नै छैन। त्यसपछि सहरमा पनि त्यही प्रब्लम छ, कहाँ चाहिँ गएर हिट गर्ने भन्ने कुरामा चाहिँ नि अलमल छ, ठुल्ठुला सहरहरूमा पनि अलमल छ। त्यसैले इकोनोमी चाहिँ चलाउन सकेका छैन अहिले पनि। प्रोडक्सन सिस्टममा होइन, कन्जम्सन सिस्टममा इन्टरभेन्सन गर्न सकेन कि इकोनोमी राम्रोसँग चले त मान्छे त्यहीँ बसिहाल्थ्यो नि, त्यहाँ इन्भेस्टमेन्ट पनि गएन, क्यापिटल चाहिँ नि फ्लो नै भएन, पुँजी निर्माण पनि भएन, लगानी पनि भएन, त्यो सर्कुलेसन पनि भएन, चलेन कि। सबैभन्दा ठुलो कुरा चाहिँ केमा देखियो भनेदेखि सरकारको बजेटले मात्रै रोजगारी सिर्जना गर्न सक्दैन, होइन। एउटा सानो गाउँपालिकाले, राजमार्ग क्षेत्रमै भएको कुनै गाउँपालिकाले चाहिँ एक वर्षमा विकास निर्माणको क्षेत्रमा 40 करोड बजेट खर्च गर्छ। 40 करोड बजेट खर्च गरेर उसले कतिजना मान्छेलाई रोजगारी सिर्जना गर्न सक्छ? छैन, ठुलो त छैन। तर 40 करोड लगानी गरेर एउटा उद्यमीले कुनै व्यवसाय सञ्चालन गर्न सक्यो भने त्यो ठाउँमा चाहिँ मिनिमम 50 जनालाई रोजगारी सिर्जना हुन्छ। हो, त्यो लगानी भित्र्याउने कुरा, त्यसको इन्भाइरोमेन्ट बनाउने कुरा, त्यसका लागि चाहिँ फेसिलिटेसन गर्ने कुरा, होइन, सहयोग गर्ने कुरामा चाहिँ माहौल पनि बनेन, त्यसका लागि ध्यान पनि अलिक पुगेको छैन। यो ग्रामीण क्षेत्र र अलि ग्रामीण बजारका क्षेत्रहरूमा चाहिँ यो समस्या छ। ठुलो सहरहरूमा पनि करिब करिब कुरा त्यस्तै हो। तर एउटा चाहिँ अब अलिकति देखेकै कुरा चाहिँ के हो भन्छ भने एउटा चाहिँ स्थानीय तहहरू नै आफैमा यसको सङ्ख्या अलिक बढी हो कि भन्ने कुरा चाहिँ अहिले महसुस हुँदै आएको छ। यो अहिलेको स्थानीय तहको संरचना अब चाहिँ यो अघि शालिक सरले भने जस्तै यो पोलिटिकल युनिट भन्दा पनि एडमिनिस्ट्रेटिभ युनिटको रूपमा कन्भर्ट हुँदै गयो अब, होइन। हिजोका हाम्रा गाविसहरू चाहिँ के थियो भने त्यहाँ गाविस अध्यक्षको चाहिँ डोमिनेन्सी थियो कि उहाँको निर्णय चाहिँ प्रभावकारी थियो, किनकि त्यहाँ वडा अध्यक्षहरू 9 जना, गाविस अध्यक्ष उपाध्यक्ष 11 जना हुँदाखेरि एकजना गाविस सचिव हुन्थे, होइन। अब अहिले चाहिँ के छ भने कार्यपालिका चाहिँ 15 जना, कर्मचारी 80 जना, होइन। अनि सबै डाडु पनि हो, कर्मचारीसँगै छ, उहाँहरूसँग चाहिँ धेरै कुरा छैन। यो ब्युरोक्राटाइजेसन भयो, होइन। स्थानीय तहहरू शासकीय इकाइभन्दा प्रशासनिक इकाइको रूपमा चाहिँ विकास हुँदै गए, होइन। अनि बिस्तारै पोलिटिसियनहरूले पनि के हो भने अब त्यहाँ कुर्सीमा बस्ने, अलि राम्रो सोफामा बस्ने, गाडी चढ्ने गर्दा गर्दै उहाँहरूको पनि भित्रभित्र चाहिँ एउटा शासकको भावना विकास हुँदै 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 गयो। थाहै नपाए क्या, थाहै छैन कि म शासक भएँ भन्ने कुरो, तर वडा अध्यक्षहरू पनि शासक जस्तो भइसक्नुभयो है। यो प्रब्लम देखिन्छ। सङ्ख्या हेर्नुहोस्, यत्रो युनिट चलाउने हो भने सङ्ख्या चाहिँ धेर हो स्थानीय तहको। र मलाई चाहिँ के लाग्छ भने ठुला सहरहरू, महानगरपालिका र ठुला सहरहरू जसलाई चाहिँ हामीले छुट्टै कानुनबाट गभर्न गर्नुपर्छ, किनकि त्यहाँको समस्या एजेन्डाहरू नै फरक छन्, अनि गाउँहरूलाई चाहिँ छुट्टै कानुनले गभर्न गर्नुपर्छ। शासकीय इकाइ एउटै हो र कानुन चाहिँ छुट्टै चाहिन्छ, किन आवश्यकता फरक हुँदै गयो, होइन। हामी तुलना गर्न मिलेन कि। अब एउटा चाहिँ के हो भने अन्तिममा यो बजेटमा प्रभाव देखाउने भन्ने कुरा छ नि, यो चाहिँ कस्तो भने सङ्घीय बजेटको एजेन्डा हो यो, होइन। यो चाहिँ सङ्घीय सरकारकै बजेट निर्माण प्रक्रियामा भएको कमी कमजोरीको कारणले यस्ता चिजहरू आएका हुन्। तर अहिले हामी जुन चाहिँ यो अन्तर सरकारी वित्त हस्तान्तरण भन्ने जुन वित्तीय सङ्घीयता कार्यान्वयनको सन्दर्भमा हो, यसमा चाहिँ समस्याहरू, यसमा चाहिँ लिकेजहरू चाहिँ कन्ट्रोल हुँदै हुँदै गएका छन्। हेर्नु, 4 प्रकारका अनुदानहरू दिइन्छ स्थानीय तहलाई, सङ्घबाट, प्रदेशबाट, होइन। त्यो अनुदान यस्तो प्रकारको अधिकार चाहिँ ग्यारेन्टी गरिएको छ कि हामीलाई कोही एकजना मन्त्री प्रधानमन्त्रीलाई कुनै पालिकाको प्रमुखसँग झगडा पर्यो, चित्त बुझेन भन्दैमा तेरो म बजेट काटिदिन्छु घटाइदिन्छु भन्न चाहिँ पाइँदैन, किन त फर्मुलामा जान्छ। उसको जनसङ्ख्या होइन, उसको चाहिँ नि भूगोल, उसको चाहिँ नि खर्च गर्न सक्ने क्षमता, यी चिजहरू हेरेर चाहिँ जब सङ्घीय र प्रदेशबाट वित्तीय समानीकरण अनुदान जान्छ भनेपछि त्यहाँ त भेदभाव गर्न सकिँदैन, फर्मुलाबाट जान्छ होइन। त्यसै गरी अर्को दोस्रो भनेको चाहिँ के भने जब सशर्त अनुदान हामी पठाउँछौँ त्यहाँको आवश्यकता हेरेर पठाउँछौँ, सङ्ख्या हेरेर पठाउँछौँ। जस्तो शिवपुरी गाउँपालिकामा चाहिँ नि के भन्छ वित्तीय समानीकरण अनुदानभन्दा सशर्त धेरै गयो होइन। किन गयो भने स्कुल धेरै खोलिया रहेछ, टिचरको तलब गयो होइन। औसतमा चाहिँ के छ भने गाउँपालिकाहरूको चाहिँ बजेटको करिब करिब 25 देखि 30% सेयर चाहिँ शिक्षकको तलबले ओगट्छ क्या। त्यो मात्र त्यहाँबाट झिक्नु हो भने बजेटको भोल्युम स्वाट्टै घट्छ। किन त्यो सबै सशर्त अनुदान सङ्घबाट गएको हुन्छ, सङ्घले त्यही होल्ड गरेको हुन्छ होइन। विशेष र समपूरक अनुदानमा चाहिँ सुरुका 2 वर्षमा अलिअलि म्यानिपुलेसन भयो, अलि आफूले चिनेका नगर प्रमुखहरूले भनसुन गर्नुभयो भने अलि धेरै बजेट हालिदिने प्रचलन चाहिँ थियो। पहिलो 2 वर्ष 74 र 75मा त्यो अवस्था रह्यो, तर अहिले त त्यो पनि फर्मुलामा गइसकेको छ होइन। राष्ट्रिय योजना आयोगले त्यसको गभर्निङ गर्छ। त्यसकारण यो अन्तर सरकार वित्त हस्तान्तरणको सन्दर्भमा चाहिँ भेदभाव गर्न सकिँदैन। सङ्घले नै विनियोजन गर्ने बजेटहरूमा चाहिँ हुने जति पनि विकृति विसङ्गतिहरू हुन् त्यसको रिफ्लेक्सन मात्रै हो भन्ने कुरा चाहिँ मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रा जर्नलिस्ट साथीहरू विज्ञ विमल सरले राख्नुभएका कुरा पनि मेयर साहबले सुनिहाल्नुभयो। 46 सालको परिवर्तन र 62-63को परिवर्तन, दुइटै परिवर्तनपछि स्थानीय सरकारमा बसेर काम गर्नुभएको अनुभव र अनुभूति तपाईँसँग छ। समग्र उठेका विषय, आफ्ना अनुभूति र कस्तो बनाउनुपर्छ, कहाँ हामीले के कहाँनिर चुकिरहेछौँ, अझै स्थानीय सरकारलाई अझै बलियो बनाउनुको लागि के गर्नु पर्ला, के केमा समस्याहरू कार्यान्वयनमा समस्या देखिरहनु भएको छ, यी समग्र विषय र उठेका विषयसहित आफ्ना धारणा राखेर यो प्रोग्रामलाई ऱ्यापअप गरिदिनका लागि म कार्यक्रमको अध्यक्षज्यूलाई अनुरोध गर्छु।
हामीले यो स्थानीय तह बनाइरहँदा स्रोतको बाँडफाँडमा चाहिँ अलि अपारदर्शी चाहिँ भएको मैले पनि महसुस गरेको छु हैन। अब त्यसमा चाहिँ आवश्यकता र समस्यालाई केन्द्रित गरेर स्रोत बाँडफाँड हुन जरुरी छ। सपोज एउटा उदाहरण दिउँ, हामी त राजधानीको नगरपालिका, मैले 8 वर्ष अगाडि मेयर सम्हालेको, आज 8 वर्ष मेरो नगरपालिका अब भौतिक विकास मलाई लाग्छ 10-15% गऱ्यो भने के अरे सकिन्छ होइन। अब म जसरी पहिलो कार्यकालमा जनसमुदायहरूप्रति बढी के अरे तपाईँ समस्यामा केन्द्रित हुन्थ्यो भने अब म दोस्रो कार्यकालमा त्यो समस्याबाट म अलिक कम छु भनेको जनआवाज एकदम कम छ होइन। अब त्यो त म राजधानीको नगर मेरो आफ्नै के अरे स्रोत साधन के अरे उठाउन पाउने अधिकार छ होइन। तर पनि अब तपाईँ जति अपेक्षा छ त्यो त उठ्नु त सकिरहेको छैन, तर जे जति उठेको छ त्यसलाई र सरकारले दिएको सशर्त समपूरक होइन, यो समानीकरण बजेटबाट होइन खर्च गर्नको लागि होइन अब केही केही बजेटहरू वर्षेनी अल्याएको भएर जानुपर्छ, जुन त्यो चाहिँ भनेको मतलब कुशल कर्मचारीको अभावको कारणले गर्दाखेरि पनि त्यसमा हुनसक्छ। अब त्यसरी भनेको मतलब हाम्रो नगरपालिका चलिरहेको छ भने अब दूरदराजको गाउँपालिका नगरपालिकामा त धेरै गाह्रो छ हेर्नुहोस्। अब त्यस कारणले वित्त आयोगले स्रोत बाँडफाँड गर्दाखेरि मूल कुरा त्यहाँको भौगोलिक अवस्थालाई के अरे मध्यनजर गरेर, त्यहाँको आवश्यकतालाई मध्यनजर गरेर, त्यहाँको समस्यालाई मध्यनजर गरेर चाहिँ बजेट चाहिँ एलोकेटेड गर्नुपर्छ जस्तो मैले अनुभूति गरेको छु होइन। र हाम्रो तिनवटा सरकारमा चाहिँ परिभाषित हुनु पऱ्यो क्या होइन। जस्तै सङ्घीय सरकारको बजेटमा यसो हेर्छु, तपाईँ 5 लाखसम्मको बजेट पनि भनेको म त सङ्घीय सरकारले के अरे विनियोजित गरेको मैले यसो रातो किताब हेर्दाखेरि पढ्छु होइन। त्यो त सङ्घीय सरकारले 5 लाख राख्नुपर्ने के अरे त होइन नि। अनि प्रदेश सरकारको हेर्छु, प्रदेश सरकारको बजेटमा पनि त्यस्तो देखिन्छ भनेपछि प्रदेश सरकारले गर्ने कामको डिफाइन हुनु पर्यो, सङ्घीय सरकारले कामको डिफाइन हुनु पर्यो, स्थानीय तहको सरकारले गर्ने कामको डिफाइन हुनु पर्यो। प्रशासन सबल भयो भने एकदम तपाईँ जनपक्ष भयो भने कामले गति लियो होइन, जनताले पनि सुशासनको प्रत्याभूत गर्ने के अरे प्राप्त गर्ने भयो। यदि भनेको मतलब तपाईँ प्रमुख भनेको मतलब खराब भयो भने कहिले भनेको मेयरलाई हटाउँ र भनेको मतलब के अरे निकाल्नु भन्ने किसिमको परिस्थितिमा नगरपालिका स्थानीय तह चल्ने सम्भावनाले तपाईँ जति विकास गर्नुपर्ने हो, जति गति दिनुपर्ने हो होइन, त्यो चाहिँ भनेको मतलब कमी कमजोरी हुनसक्छ भन्ने किसिमको मैले सन्दर्भ जोड्न खोजेँ। र आफ्ना जनप्रतिनिधिले के गरिरहेको छन् भनेर वाचडगको काम पनि जनताले पनि गर्नुपर्छ। भोट हालिदिए अब मेरो काम सिद्धियो भनेर होइन, तपाईँ पाइला पाइलामा भनेको मतलब के अरे चेक जाँच जनसमुदायले गर्न सक्यो भने मन लाग्छ यो प्रणालीबाट चाहिँ देश चाहिँ भनेको मतलब चाँडै नै यसले रूपान्तरण गर्न सक्छ होइन। आज तपाईँ सुरुङ युगमा पुगिसक्यौँ हामी, परिकल्पना गरेको थियो नेपालीले होइन। आज ठुला ठुला भने फास्ट ट्र्याक बाटो बनिरहेछ, युरोपको जस्तो बाटो बनिरहेछ। ल भनेको मतलब 2-4 वर्षमा युरोप जस्तो बाटो बन्दैछ नेपालमा, विकास नभए हो र। तपाईँ भनेको मतलब यता मदनवाडी राजमार्गमा चाहिँ म यो धेरै पछि गएको थिएँ होइन, यो पूर्व मेचदेखि पश्चिममा गर्दा मैले पनि घुमेको छु, कति डर थियो यो जुन अथवा बाई रोडको बाटोमा धुलो उडाउँदै भन्ने हामी बाहिर, त्यो म बच्चामा जाँदाखेरि के अरे एसएलसी त्यो 40, 42, 43मा डर लाग्थ्यो, कहिले त्यो हेटौँडा पुग्ने होला भन्ने लाग्थ्यो। आज त्यो भनेको डरबाट त आज मुक्त भएको छ। मैले आफूले अनुभूत गरेको कुरा, काठमाडौँबाट हेटौँडा जान गाह्रो थियो हेर्नुहोस्। आज तपाईँ यता सिन्धुलीको बाटो बनाएको छ, विकास भएको छैन। काठमाडौँ छिर्नु त एउटै मात्रै नाका हो नि त, त्यही के अरे तपाईँ अहिले त भनेको म त यता चितवनबाट पनि जान सक्छ। अब अहिले चाहिँ अर्को फास्ट ट्र्याकको बाटो बन्दैछ भनेपछि तपाईँ विकास भनेको रोड यस्तो पूर्वाधार धेरै बनेको छ। तर अब यसलाई भनेको मतलब गुणस्तरीय बनाउने सवालमा चाहिँ सबैले नै भूमिका खेल्नुपर्छ भन्ने किसिमको म सन्दर्भ जोड्न चाहन्छु। र अर्को कुरा चाहिँ अब यो दक्ष प्राविधिक चाहिँ देशले निर्माण गर्नुपर्छ र त्यस्ता दूरदराज ठाउँहरूमा, दूरदराज गाउँमा चाहिँ तपाईँ उसको कार्यक्षमताको आधारबाट चाहिँ अनि तपाईँ पोस्टिङ गर्दै जाने कि यो प्रणाली चाहिँ अब लागु हुनुपर्छ राज्यले। जस्तै भनेको मतलब तपाईँ दक्ष कर्मचारी बनायो होइन, ऊ लोकसेवाबाट ऊ भनेको मतलब उसले भनेको मतलब रिजल्ट प्राप्त गर्यो भने उसले पहिलो प्राथमिकता चाहिँ त्यहाँ गएर भनेको मतलब तपाईँ काम गर्ने भनेपछि कहाँ उहाँ मनाङ जाने हो कि मुस्ताङ जाने हो कि अथवा कुन कुन जाने हो होइन, उसको त्यसको कार्यक्षमता र कार्यकुशलताको आधारबाट त्यसपछि उसलाई सिफ्ट गर्दै एक एक वर्षमा रोटेसन गर्न सकिन्छ नि। त्यहाँ एक ठाउँमा राखेको एक वर्ष उसको काम हेर्ने अथवा 2 वर्ष राख्यो त्यसपछि उसलाई चेन्ज गर्यो, त्यसपछि अर्कोलाई पठायो, यो किसिमको प्रणाली डक्टरदेखि लिएर नर्सदेखि लिएर तपाईँ विभिन्न स्वास्थ्यकर्मीदेखि लिएर इन्जिनियरदेखि लिएर कर्मचारीदेखि लिएर यसरी चाहिँ एकदम तपाईँ ऊ हेरेर होइन, उसको अनुहार हेरेर होइन, होइन उसको पावर हेरेर होइन, होइन राज्यले चाहिँ त्यो प्रणालीलाई लागू गर्दै तपाईँ यसरी अगाडि बढ्न सक्यो भने मलाई लाग्छ के अरे देशले ठुलो रूपान्तरण चाँडै नै गर्न सक्छ भन्ने किसिमको मेरो विश्वास छ होइन। त्यस्तै गरी अब अर्को कुराहरू अब यो सहकारी संस्था स्थानीय तह भनेर लगेको छ, दक्ष जनशक्ति छैन, त्यो जनप्रतिनिधिले के गर्छ, जनप्रतिनिधिले केही थाहा पनि छैन। जस्तै मै पनि 8 वर्ष भएपछि मै सबै कुरा के सर्वज्ञान हुन्छ र म हुँदैन भनेपछि अब एकजना कर्मचारी दुईजना कर्मचारी अब त भोलि सहकारी डुब्यो भने यसको दायित्व जिम्मेवारीको विषय यो छ। त्यस कारणले गर्दा त्यो एकदम तपाईँ एकदम क्यापेबल जनशक्ति स्थानीय तहमा पठाउनु पर्यो।
धन्यवाद मेयर साहब। यो प्यानलका अध्यक्षज्यू लगायत सबै यो प्यानलको तर्फबाट तपाईँहरूसँग बिदा माग्छु। फेरि भेट्ने बाचाका साथ मैले भन्ने गरेको छु, देश बनाउने नि हो, समृद्ध बनाउने नि हो, त्यसका लागि सत्मार्गमा यो मुलुकलाई लिएर जाने नि हो। तपाईँले साथ चाहिँ दिइरहनुपर्छ। नमस्कार।
LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Potato Chips. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. वैदेशिक रोजगार व्यवसायी सङ्घ। Media partner Janabal.com. Digital partner नेपाली नेटवर्क. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.